भगवते वासु श्री परमात्मन ओम श्री पार्थ प्रतिभूतं भगवता नारायणेन स्वयं व्यासेन गृहीतं पुराणमणिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्बतामृष्णा भगवते गीते भवद्वेषिणीम्। नमस्तुते व्यास विशाल बुद्धि फुलारविन्दयत पत्रनेत्र येन त्वया भारतैलप्रण प्रजानितो ज्ञानमय प्रदीप। प्रपन्नं पारिजाते त्वद्रवित्रे पाणय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवं सुतदेवं कंसाचाणुरमर्दनं देवकी परमानन्दं कृष्णवन्दे जगद्गुरुम्। विष्णुद्रोणतलशला गन्धानिरुपला शल्यग्रावती कृपिण मोहनी कर्णेन वीलाकुला अश्वत्थाम्बिकन घोरमकरा दुर्योधनावर्तिनी श्रोत्रिणा खल्पुणदै कैवर्त केशव। पाराश जबरदस्त गीतार्थगन्धोटकं नानाख्यानककेशरं हरिकथा सम्बोधन बोधितम्। लोकेशन षट्पदैरहरः पेपीयमानन्द्राप्रदं श्रीश्रीमुखं प्रकृतिवाचालं पङ्गुलङ्घयते गिरम्। एतकृपाधन्दी परमानन्दमाधव। ओम नमो भगवते वासुदेव श्री श्री परमात्मने नमः। प्रभु। भगवान शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं
शङ्ख थियो नि बाबु, कहाँबाट?
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान सम्पूर्ण लोकको हित गर्ने परमानन्द प्रभु परमेश्वर श्रीकृष्ण परमात्मालाई धन्यवाद नमस्कार गर्छु। हे प्रभु, यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवेस्तवै वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्तीं सामगा ध्यानावस्थिति तद्गतेन मनसा पश्यन्ति यं योगिनो ईशान्तं विदुसुरासुरगणा देवाय तस्मै नमः। भगवान वंशी विभूषितकरान्नवनिरदा भापिताम्बरदारुणबिम्बफलोधराष्टात् पूर्णेन्दु सुन्दरमुखारविन्दा नेत्रात् कृष्णात् परमी तत्त्वमहं न जाने। प्रभो भगवान, जसको तत्त्व मेरो संसार जगतमा कसैले पनि जान्न सक्दैन हे प्रभु, उस्त भगवान परमेश्वर श्रीकृष्ण परमात्मालाई धन्यवादी नमस्कार छ हे प्रभु। मनादेखि प्रसन्न हुनुहोस्, खुसी रहनुहोला भगवान। चराचर जगतको धनी परमात्मा प्रभु परमेश्वर श्रीकृष्ण परमात्मालाई धन्यवाद छ, नमस्कार छ हे प्रभु। शान्ताकारं सबका हृदयमा रही अन्धकारको जो नाश गर्नेवाला भगवान, शान्ति सबलाई शान्ति दिलाउनेवाला परमेश्वर भगवान श्रीकृष्ण परमात्मा, भुजगशयन जो शेषको शैल लिनेवाला परमात्मा हुनुहुन्छ। पद्मनाभम सुरेशम जसका नाभिदेखि कमल उत्पत्ति भइरहेछ, कमलदेखि ब्रह्मा, ब्रह्मादेखि शिव, शिवदेखि चराचर जगत सृष्टि परमात्माको छ। भगवान परमेश्वरको सृष्टि यस्तो छ श्रीकृष्ण भगवान परमात्माको कि चराचर जगत तिनै लोक चतुर्दश भुवन प्रभुको सृष्टि हो। परमात्मा सम्पूर्ण जो जीवात्मा भगवानकै सृष्टि हुन्। सम्पूर्णका जीवात्मा जो हृदयमा भगवान सम्पूर्णका परिपूर्ण हुनुहुन्छ। जगदीश्वर भगवान श्रीकृष्ण परमात्मा चराचर जगतको धनी परब्रह्म परमात्माको सृष्टि, पाप पुण्यको सदाकालको साथी भगवान उस्त परमेश्वर परमात्मा प्रभु तपाईँलाई नमस्कार छ, धन्यवाद छ हे प्रभु। अनादेखि प्रसन्न हुनुहोस् भगवान। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं जसका नाभिदेखि कमल थियो, जगदीश्वर उत्पत्ति भयो। हे सुरवीर, विश्वाधारं चराचर जगतको धारण गर्नेवाला जगदीश्वर भगवान, जसको गगन जस्तो दृश्य छ, मेघको जस्तो जसको वर्ण छ, शुभाङ्गम जगतको जसले भलो चिताउँछ, लक्ष्मीकान्त हे लक्ष्मीका प्यारा पति, जसका कमलपत्र जस्ता नेत्र छन्, जसको पूर्ण जस्तो रूप छ, पूर्ण चन्द्रमाको जस्तो रूप छ भगवानको, अति सुन्दरमय चराचर जगतको धनी परमात्मा प्रभु हुनुहुन्छ। उस्तो भगवानलाई नमस्कार छ प्रभु।
योगी विधान योगीका जो ध्यानमा रहनेवाला जसको गम पाइसक्नु छैन, बन्दी सधैँभरि महाविष्णु परमेश्वर परमात्मालाई धन्यवादी नमस्कार गर्छु। हे प्रभु, उस्तो परमेश्वर तिनी त्रिलोक चौदश भुवनको मालिक परब्रह्म परमात्मा, आत्मा पनि तपाईँ नै हो, परमात्मा पनि तपाईँ नै हो, परब्रह्म पनि तपाईँ नै हो, परमेश्वर पनि तपाईँ नै हो प्रभु। चराचर जगतको सृष्टि गर्ने, पालन गर्ने, पोषण गर्ने, सम्पूर्ण परिपूर्ण दिने प्रभु परमात्मा उस्तो हुनुहुन्छ। उस्तो भगवान परमेश्वरलाई नमस्कार छ प्रभु। कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। मेरो प्रभु भगवान परमात्मा प्रभुका जो निधारमा कस्तुरीको जो तिलक लगाइएको छ भगवानको, भगवान अति सुन्दरमय प्रभु हुनुहुन्छ। वक्षस्थलमा कस्तुभ नाउँ गरिएको मुनि भगवानको छ। परमात्मा नाकको जो अग्रभागमा मोतीको सुन्दरमय गहना लगाइएको छ परमात्माको। भगवान हत्केलामा बाँसुरी छ, हातहरूमा कङ्कणहरू छन् प्रभुको। भगवान सम्पूर्ण शरीरलाई हरिचन्दनले लेपित गरिएको छ भगवानको। हे परमात्मा, उस्तो परब्रह्म परमात्मा गलामा सुन्दरमय मोतीको माला लगाइएको छ भगवानको। वरिपरि गोपिनीगणहरूले घेरिएको माझमा भगवान श्रीकृष्ण परमात्मा प्रभु हुनुहुन्छ। उस्तो परब्रह्म परमेश्वर चराचर जगत धनी परमात्मालाई नमस्कार छ प्रभु। उस्तो प्रभु हुनुहुन्छ चराचर जगत धनी परमात्मा जगदीश्वर भगवान श्रीकृष्ण परमेश्वर परमात्माले। वंशी विभूषित करान्न भणिरदा भापितम्बर दारुण बिम्ब फलोदराष्टात् भगवान पूर्णेन्दु सुन्दर मुखारविन्दा नेत्रात् कृष्णात् परमी तत्त्वमहं न जाने। हे प्रभु, जसका नेत्रा भनेको आँखाले चराचर जगत तिनै लोक ढाकिएको छ परमात्मा सम्पूर्ण कुना कुना भगवान देख्नुहुन्छ, सम्पूर्ण कुरा जान्नुहुन्छ, सम्पूर्ण कुरा बुझ्नुहुन्छ भगवान परमात्मा प्रभु। उस्तो परमेश्वरले खुसी भइदिनु होला मदेखि भगवान। हे परब्रह्म परमात्मा नमः। हे प्रभु, तिनै लोक चौदश भुवनको मालिक तपाईँ हुनुहुन्थ्यो, सम्पूर्ण भएको दूर गर्नेवाला तपाईँ नै हो प्रभु, चराचर जगत धनी परमात्मा। अहं क्रतुरहं यज्ञे स्वदाहमहम औषधं मन्त्रहमहमे वाज्यमहमङ्गिरमुतं पिताहम स जगतो माता धाता पितामह वेदं पवित्रं ओंकारो ऋक्षाम यजुरेव च। चराचर जगत सम्पूर्ण मै हुँ, औषधि वैद्य पनि मै हुँ, सम्पूर्ण मै हुँ भन्नुभएको छ भगवान्ले। चराचर जगतको पिता माता भ्राता सम्पूर्ण परमात्मा हुनुहुन्छ। उस्तो भगवान मदेखि प्रसन्न हुनुहोला भगवान। तिनी त्रिलोक चौदश भुवनको मालिक परमात्मा अब सम्पूर्ण देश देशावर इत्यादिमा अनेक किसिमको भयले यस अवस्थामा घेरिएको छ प्रभु। नाना प्रकारका सम्पूर्ण मानिसहरू सारा मर्दै मर्दै सारा नष्ट हुँदै आए। भगवान अनेक किसिमको भाइरस उत्पत्ति भयो भन्छन्। जगदीश्वर भगवान परमात्मा देखियो सारा सम्पूर्ण बिमारी भए, सम्पूर्ण भगवानले रक्षा गरिदिनु प्रभु। प्रभु चराचर जगत धनी जतिखेर पापले डुब्दछ पृथ्वी त्यतिखेर म अवतार लिन्छु भन्नुभएको छ भगवानले। सारा पाप भरि भयो सम्पूर्ण प्रभु, म्लेच्छ सारा सम्पूर्ण भयो। जगदीश्वर भगवान क्षमा दिनुहोला। सृष्टि भगवानको ब्राह्मण क्षेत्री वैश्य शूद्र यी चार प्रकारका चार जात 36 वर्ण भगवानको सृष्टि छ। भगवान आफ्ना आफ्ना जातमा आफ्ना आफ्ना कुलमा रहेर सम्पूर्णले भगवानको स्तुति गर्नुपर्ने त्यो सारा सम्पूर्ण हरायो प्रभु। कलौ राक्षस ब्राह्मण, यो कलियुगमा राक्षस भए सम्पूर्ण ब्राह्मण जाति पनि प्रभु। त्यसो हुनाले म्लेच्छ गराए। सरकारमा जाने ब्राह्मण सम्पूर्ण म्लेच्छ गराउने ब्राह्मण प्रभु सम्पूर्ण देशमा अपराधले झ्याप्पै ढाको भगवान परमात्मा धर्मनिरपेक्ष नेपालमा। हे प्रभु, त्यो जसले गरायो त्यसैलाई दण्ड दिनुहोला भगवान।
जनमानसमा इत्यादि दण्ड नहोस् प्रभु, क्षमा दिनु र सम्पूर्ण आजदेखि उता सम्पूर्ण जति बिमारी भए नेपालभरिमा ती क्वारेन्टाइनमा रहेका र हस्पिटलमा भर्ना भएका इत्यादिले नै भगवानको हरिनाम जप्ने है। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही अनुग्रह छ, भगवानको नाम सदाकाल भज्नुहोला, सम्पूर्ण भएको दूर हुनेछ अवश्य नै पनि। म यही नै प्रार्थना भगवानसँग गर्दछु। नेपालमा भएका जनमानिसहरू इत्यादि सारा सम्पूर्ण प्रभु रक्षा होस्, सम्पूर्ण आज उपरान्त सारा हटोस्। श्री पुरुषोत्तम भगवानका कृपाले त्यो व्याधि सम्पूर्ण हटोस्। जसले भगवान अन्याय गर्छ, जसले अपराध गर्छ, जसले शासन चलाउँछ, त्यस जस्तो छ राजा दुनियाँ छ त्यस्तै सम्पूर्ण त्यस्तै राजाले राज्यमा बसेर जे कानुन लगाउँछन् त्यसैमा प्रजाहरू रहेका हुन्छन्। राजालाई सम्पूर्ण भएर राजदरबार खत्तम बनाए, राजाले निकाले। त्यसो हुनाले अपराधले घेरिएको छ। भगवानका मन्दिरहरू सारा दैला लागेका छन्, मोठ सारा पूजापाठै हराएको छ। प्रभु कस्तो अन्याय छ। जतिखेर अनेक प्रकारका भाइरस, अनेक प्रकारका दुःख कष्ट भए भनेदेखि झन् मोठ मन्दिरमा त ब्राह्मणहरूलाई द्वारा सामान्य होम यज्ञ यज्ञादि गरेर सम्पूर्ण भगवान परमात्मा त्यो गर्नुपर्नेमा ढोका लगाएर पो सम्पूर्ण तालचा लगाइदिएको छ। प्रभु यो अन्याय छ। भगवानको मोठ मन्दिर यस्तो छ। धर्मको चासो कसैलाई छैन प्रभु, पापै पापले धपक्क परेको छ। सम्पूर्णको रक्षा होस् प्रभु। श्रीकृष्ण परमात्मा प्रभु हजुरलाई बारम्बार नमस्कार गर्छु। हे परमात्मा, आत्मा तपाईँ हो, परमात्मा तपाईँ हो, रोग व्याध सारा सम्पूर्ण भएको दूर गर्ने पनि तपाईँ नै हो प्रभु। औषधि जाह्नवी त्वयं वैद्य नारायण हरि, औषधि पनि हजुर नै हो प्रभु, वैद्य पनि तपाईँ नै हो प्रभु। त्यस कारणले प्रभु रक्षा होस् प्रभु। चराचर जगत भगवान तपाईँलाई कोटि कोटि नमस्कार गरी यही प्रार्थना सदाकाल गरिरहन्छु। सम्पूर्णको रक्षा होस् प्रभु। हे नाथ, हे महारानी दुर्गे, प्रसन्न हौ, तिमी पनि खुसी रहिदेऊ। चराचर जगती धनी जस्ता किसिमले महिषासुरलाई दगधग नाश नष्ट गरेर देवको हित भएको थियो, त्यस्तै जनमानसको पनि सम्पूर्णको हित होस् प्रभु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। चराचर जगतको धनी भगवती प्रसन्न भएर सम्पूर्ण व्याधिको विनाश होस्। आज उपरान्त सारा नेपाल देशभरि सम्पूर्ण रोग व्याधि सारा हराओस्, सम्पूर्ण आनन्द रहोस्। भगवती प्रसन्न होस्, खुसी रहनुहोस्। भगवानसँग पनि प्रार्थना यही छ मेरो, भगवतीसँग पनि प्रार्थना यही छ। यो जसले राज्यमा रहेर जसले हुकुम चलाउँछ त्यो दण्डित अपराध गर्ने त्यसलाई नै दण्ड दिनुपर्छ, अरूलाई दण्ड दिनु हुँदैन प्रजाहरूलाई प्रभु। यस देशबाट राजाको कमाइ, राजाले ठिक पारिदिएको सम्पत्तिमा डुक्रेर सबै धेरैवटा राजा बने, राजालाई धपाइदिए। त्यसो हुनाले भगवान परमात्मा प्रभु प्रसन्न हुनुहोस्। फेरि राज्य फेरि राजाकै हुन्छ यो अवश्य नै, किनभने सम्पूर्ण परिपूर्ण गर्ने भगवान नै हुनुहुन्छ। त्यसो हुनाले श्रीकृष्ण परमात्माका कृपाले श्रीपाद महाराज धीराजको जय गरी राजाको राज्य फेरि वापस जाओस्। भगवानसित यो पनि प्रार्थना गर्दछु प्रभु श्रीकृष्ण परमात्मा। राजाको राज्य भएपछि धर्मको काम आउँछ। त्यसो हुनाले यी कुकर्मीहरूले अधर्म गरे, धर्मनिरपेक्ष हिन्दूहरूको नष्ट, हिन्दू धर्म नष्ट भएर धर्मनिरपेक्षमा पुर्याइदिए। त्यसो हुनाले भगवान गल्ती कसको क्षमा रहोस्, चिताकम परिपूर्ण होस्, भगवानले जय गर्नु, सम्पूर्णको रक्षा होस् प्रभु। कोरोना भाइरस नाम गरिएको व्याधि आज उपरान्त सारा सम्पूर्ण नेपालबाट हटोस् है। परमात्माको कृपा होस्, जय होस् प्रभु। श्री हरे नमः, श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय नमः। नमः पङ्कजमा नमः पङ्कज मालिने नमः पङ्कज मालिने नमः पङ्कज नेत्राय नमस्ते पङ्कज घ्राणये। भगवान नमो भगवते वासुदेवाय श्री श्री परमात्मने नमः।
ओम नमो भगवते नारायण श्री कृष्ण परमेश्वर श्री कृष्णाय वासुदेवाय हरे परमात्मने। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री नमः श्री परमात्मने नमः। भगवान श्री नमः श्री परमात्मने नमः। गीता गंगा च गायत्री सीता सत्य सरस्वती ब्रह्मदात्री सन्ध्या मुक्तिगेहिनी अर्धमात्रा चिदानन्दा भवन्ती भ्रान्तिनाशिनी वेदतै परानन्ता तत्त्वार्थ ज्ञानमञ्जरी। भगवान परमात्माका मुखारविन्दबाट गीता उत्पत्ति भएको छ। हे गीते महारानी प्रसन्न हौ, सम्पूर्ण भएको दूर गरिदेऊ। जगदीश्वरी भगवती शरणागति क्षमा देऊ प्रभु क्षमस्व परमेश्वर।